विकासको लागि र महिला सशक्तिकरणको लागि यी जुन कार्यक्रमहरू आयोजना गर्नुभयो, समाजको यो निम्न आय भएको वर्गको लागि चाहिँ अब लाई केन्द्रित गरेर पनि केही कार्यक्रमहरू भए, स्वास्थ्यको लागि चाहिँ यो स्वास्थ्य केन्द्रित कार्यक्रमहरू भए, यो ह्युमन क्यापिटल मानवीय एउटा चाहिँ पुँजी आर्जन गर्नको लागि यो छात्र छात्राको स्टेसनरी छात्रवृत्ति वितरणको कुराहरू जुन कुराहरू यहाँ ल्याउनु भयो, यसको लागि म धन्यवाद ज्ञापन गर्छु। र सामुदायिक वन को चाहिँ जुन कोष छ सामुदायिक वन उपभोक्ता समूहको, त्यसको 40% वन विकास कोषमा खर्च गरिसकेपछि बाँकी रहेको जुन 60% रकम छ, कम्तीमा 40% है, त्यो 40%भन्दा बढी पनि यहाँले गर्न सक्नुहुन्छ, त्यो र बढीमा 60% रकम जुन छ त्यसमध्ये चाहिँ हामीले यो आय आर्जन कार्यक्रम, महिला सशक्तिकरण, गरिबी न्यूनीकरणका काममा खर्च गर्छौँ। र अनि अरू बाँकी चाहिँ र त्यसपछिको चाहिँ आधा रकम चाहिँ खर्च गरेपछि त्यसमध्येको चाहिँ फेरि 10% चाहिँ मिनिमम संस्थागत विकासमा राखेर बाँकी रकम चाहिँ हामीले स्थानीय तहसँगको चाहिँ समन्वयमा सामुदायिक विकासको लागि खर्च गर्न सक्ने भन्ने चाहिँ जुन प्रावधान छ, त्यो अनुरूप चाहिँ यो दोस्रो चाहिँ जुन शीर्षक छ खर्चको, त्यस अन्तर्गतको यी कार्यक्रमहरू यहाँले राख्नुभयो। एउटा चाहिँ समुदायको चाहिँ एउटा संस्थागत विकासको लागि पनि यो चाहिँ महत्त्वपूर्ण आयाम हुन्। यसको लागि म समूहलाई धन्यवाद दिन चाहन्छु। र अब यो समूहको एउटा चाहिँ समूह व्यवस्थापनको बाटो भयो, अर्को सामुदायिक वनको बाटो भयो। सामुदायिक वनलाई पनि हामीले व्यवस्थित बनायौँ अनि समूहलाई नै व्यवस्थित बनायौँ भने बल्ल हाम्रो चाहिँ सामुदायिक वन चाहिँ व्यवस्थित हुन्छ, सामुदायिक वन उपभोक्ता समूह व्यवस्थित हुन्छ। त्यही कारणले अब यी दुईवटा बाटोलाई यो अनुनासिक सम्बन्ध छ यसको। र अब सामुदायिक वनको विषयमा अब त्यसको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने अनि त्यसलाई चाहिँ सदुपयोग गर्ने, यी सबै कामहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउँदाखेरि अनि सुशासनको बाटो जुन छ, समुदायको चाहिँ सशक्तिकरण, समुदायको चाहिँ जुन वार्षिक कार्यक्रम आयोजनाहरू अनि त्यसबाट लाभ पुर्याउने, समुदायमा लाभ पुर्याउने अनि वार्षिक योजना तर्जुमा गर्ने र अनि हाम्रा चाहिँ विविध जुन गतिविधिहरू वार्षिक कार्यक्रमहरू त्यसको सार्वजनिक गर्ने, यी सबै कुराहरू हाम्रो यो सामुदायिक वन उपभोक्ता समूहको चाहिँ सुदृढीकरणको विषयमा र सामुदायिक वनको चाहिँ संस्थागत विकासको लागि चाहिँ महत्त्वपूर्ण क्रियाकलापहरू हुन्। यस्ता क्रियाकलापहरू यहाँले सार्वजनिक गर्दै आउनु चाहिँ भएको छ। यहाँ म यस विषयमा पनि यहाँहरू सबैलाई सामुदायिक वन उपभोक्ता समूहलाई र यहाँहरू समूह सबैलाई डिभिजन वन कार्यालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब पुरस्कारको कुरा चाहिँ अगाडि चाहिँ गर्नुभयो, अनौपचारिक हिसाबले यहाँले जानकारी चाहिँ गराउनु भयो। अब म यहाँ समूहलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र डिभिजन वन कार्यालयले जिल्लाभरिका सामुदायिक वन उपभोक्ता समूहहरू, पुरस्कृत समूहहरू, कबुलियती वन उपभोक्ता समूहहरू र अनि त्यसपछि यो डढेलो नियन्त्रणमा चाहिँ उल्लेखनीय योगदान पुर्याउने सबै समूहहरूलाई हामीले चाहिँ औपचारिक कार्यक्रम गरेर हामीले त्यसको चाहिँ जानकारी चाहिँ गराउने, सार्वजनिक गर्ने, त्यो सबै कामहरू गर्ने कार्यक्रम छ। त्यो महिनाभित्रै, असार महिनाभित्रै हामीले मिली तय गर्छौँ र यहाँहरूलाई अब यसमा यो विषयमा चाहिँ जानकारी औपचारिक हिसाबले हामी जानकारी गराउनेछौँ। अनौपचारिक हिसाबले अहिले मैले चाहिँ म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु समूहलाई। र आउने दिनहरूमा पनि एउटा समुदायको जुन गरिमा छ, त्यो सामुदायिक वन उपभोक्ता समूहको गरिमालाई उच्चो राख्न यहाँहरूले प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सामुदायिक वन उपभोक्ता समूहले जुन सरकारको नीति नियम र डिभिजन वन कार्यालयको चाहिँ अब निर्देशन भनौँ, माथिबाट आएको निर्देशन अनुसार यसको संस्थागत विकासको लागि र सामुदायिक वन व्यवस्थापनको लागि चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ। र यसै वर्ष हामीले अब यो सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना स्वीकृत गऱ्यौँ। यहाँले चाहिँ तयार गर्नुभयो, सामुदायिक वन उपभोक्ता समूह तयार गर्नुभयो, त्यसलाई चाहिँ प्राविधिक हिसाबले चेक जाँच, प्राविधिक परीक्षण सबै गरेर हामीले चाहिँ कार्ययोजना स्वीकृत गऱ्यौँ र त्यसको यो कार्यान्वयनमा पनि ल्याउनु भयो यहाँहरूले, होइन? हामीले चाहिँ अब यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि यो रुखको चाहिँ कटान मुछान सबै भएर अगाडि हामी यो कम्पाउन्डमा पनि देखिरहेछौँ काठको, त्यसको आन्तरिक खपत गर्ने अनि जिल्ला वन बजार आपूर्ति समितिलाई छुट्याउने, त्यसपछि गएर बाह्य बिक्री गर्ने, यी सबै कामहरू यो चरणमा चाहिँ प्रवेश गर्नुभएको छ। यसको लागि पनि म समूहलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु।